आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ आज डोनेसनको बारेमा जानकारी गराउन गइरहेको छु र डोनेसनको बारेमा चाहिँ हाम्रो सरहरूले भन्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँदैछु।
तर्फबाट र हाम्रो टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीलाई अहिलेसम्म कोका भाग दुईको पानी कहाँसम्म आइपुग्यो, पाइप कहाँसम्म चाहिँ पानी कहाँसम्म टेस्ट गरिसक्यो र पाइप कहाँसम्म आइपुग्यो भन्ने कुरामा अलिकति स्पष्ट गराउनु। अहिले हाम्रो पानी चाहिँ बगुवाको पाइप चाहिँ बगुवाको माथिसम्म खोलासम्म टोचनसम्म आइसकेको अवस्था छ। र यहाँ अब हामीलाई करिब करिब 18 किलोमिटर जतिको, एक्ज्याक्टली डिटेल होइन तर 18 किलोमिटर जति हामीलाई पाइप चाहिएको छ। त्यस कारणले गर्दा सम्पूर्ण धरानवासी के अरे धरानमा समग्र हामी धरानैले पिउने पानी भएको कारणले सम्पूर्णले एक घर एक पाइप सहयोग गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। हजुरहरूले फेरि जहिले पनि कुरा के आयो भने हामीले दिएको छौँ हाम्रो कति चाहिँ पाइप भनिराखेको भन्ने कुरा पनि आयो होला, तर त्यसमा अनर्थ नसोच्नु होला। हजुरहरूले दिएको पाइपको डिटेल हामीले 3 ठाउँमा राखेका छौँ। तपाईँहरूले कुनै पनि बेला हेर्नु आउनुहोस्, 3 ठाउँमा हाम्रो त्यो डिटेल छ। तपाईँहरू टाढा हुनुहुन्छ भने तपाईँको नजिकको मान्छेलाई हेर्नु पठाउनु होला, त्यसको डिटेल यहाँ हामीसँग छ। भन्दै गर्दाखेरि बोल्दै गर्दाखेरि चाहिँ नाम पनि घरिघरि छुट्नु पनि सक्छ। त्यसको लागि तपाईँहरू आएर या मेरो नम्बर 98180020मा कल गरेर सोध्नुहुन्छ, होइन भने यहाँ हाम्रो सम्पूर्ण यहाँ हाम्रो दाजु हुनुहुन्छ, हाम्रो भाइ हुनुहुन्छ, सम्पूर्ण यहाँ दाइ हुनुहुन्छ, जता दाइ कसैमा पनि तपाईँहरू जोडिनु भएको हुनसक्छ। उहाँहरूसँग जस्तै हाम्रो पत्रकार साथीहरूसँग पनि जोडिनु भएको छ भने उहाँहरूसँग पनि तपाईँले सोधेर सल्लाह सुझाव गरेर सुधारिने मौका दिनुहोला। काम गर्दै जाँदाखेरि चाहिँ कोही बेला टङ स्लिप भएर नाम छुट्न सक्छ, काम गर्ने मान्छेकै छुट्छ र त्यसमा अनर्थ नलिकन तपाईँहरूलाई चाहिँ मैले सकेसम्म चाहिँ राम्रोसँगले तपाईँहरूलाई फेरि दोबारा तपाईँहरूले लिनुभएको यस्तो अल्लाकटी हुन्छ त्यो पठाउनुहोस्। त्योदेखि अनि मैले मेरो ठुलो एउटा बुक छ, नोटबुक छ, जहिले पनि हामीले 2-3 ठाउँमा त्यो रेकर्ड छ त्यो र तपाईँलाई देखाउन सक्छु। मैले भन्ने र भन्दाखेरि गल्ती भयो भने तपाईँको त्यो फिगर चाहिँ त्यो जुन हाम्रो बुकमा हुन्छ नोट गरेर हामीले राखेका हुन्छौँ, सार्वजनिक गर्छौँ, त्यो कुरामा त्यहाँ डिटेल लेखेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यो अनर्थ नमानी झन्झट नमानिकन हजुरहरूले चाहिँ नि मसम्म आइपुग्नु होला भन्ने म अनुरोध गर्दै म यो हाम्रो
यो मिडिएटर नाम विकासजी।
हजुर विकासजी हामीसँग उहाँको छोरा हो, उहाँहरूको परिवारको उहाँ छोरा हो विकासजी, उहाँको पहिल्यै नाम छ र विकासजीलाई म यो दिन चाहेँ र विकासजीलाई धेरै धेरै धन्यवाद पनि। हामीले चाहिँ 7वटा पाइप किनेर सहयोग गर्नुभयो। हाम्रो नगर प्रमुख र हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म एउटा कुरा फस्टाइहाल्नु पऱ्यो, फेरि यो के छ भने धरान बजारमा धेरै हल्ला छ, खानेपानीको पाइप किन्यो, पैसा कहाँ हाल्यो के हाल्यो भन्छ। मैले हरेक तालमा हरेक प्रोग्राम हुँदी एक एकजनालाई भन्नुपर्छ क्या। मैले अहिले पनि कहाँ कहाँ प्रोग्राम जाँदा ए यस्तो गर्यो उस्तो गर्यो भन्छ। मैले के भन्छु भने तपाईँहरू बाहिरबाट नबोलिदिनुहोस्, हिसाब खोज्नुपर्छ, आउनुहोस् हिसाब खोज्नु, हामी हिसाब हेर्नु तयार छौँ। यस्तो कागज छ, हिसाब राख्नु भएको छ, ढुक्क हुनुहोस् तपाईँहरू। हिसाब हेर्नु आउँदाखेरि हिसाब आउनु, बाहिर बाहिर जे पायो त्यो नबोल्नु भन्नु म चाहन्छु। किनभने धेरै सुनिरहेको छु क्या, उत्तर दिँदा कतिजना दिने, मेरो साथीभाइलाई कति उत्तर दिनु, एउटा साथी अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ। अनि उहाँले भन्नुभयो अब कति 25 कति किलोमिटर, 18 किलोमिटर, अब 19-20 होला, तर त्यहाँ आइपुगिसक्यो। अनि त्यो पाइप कति लाग्छ के लाग्छ भनेर उहाँहरूको रूपमा गएर सोद्धा पनि हुन्छ।
लाग्छ सोद्धा हुन्छ।
अनि अर्को कुरा त्यो पाइपको हिसाब चाहिँ फेरि यहाँ आएर सोद्धा हुन्छ, खानेपानीको गङ्गा भाइ हुनुहुन्छ, गङ्गा भाइ खानेपानीको मान्छे, त्यहाँ पैसा कति लाग्यो के लाग्यो त्यहाँ ठक्रक्क हिसाब हुन्छ। ढुक्क भएर गर्नु होला, ढुक्क भएर सहयोग गर्नु होला। र बाहिर बाहिर बोल्ने भाइहरूले दाइ भाइ को हुनुहुन्छ, अब हुन त म अलिक उमेर हुन्छ भाइ भने उमेर भएको मान्छेले बुझ्दाखेरि तपाईँहरूले अब बुझेकै मान्छेहरू पढेकै मान्छे हुनुहुन्छ उहाँहरू है, बुझ्ने मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ राम्रो बुझेर त्यस्तो तलमाथि हुनसक्छ, पहिला पहिला के के गर्यो कसो गर्यो, अहिलेको हिसाबमा चाहिँ आएर बुझ्दाखेरि हुन्छ, हिसाब सही छ है। यही मेरो मैले चाहिँ त्यति बोल्नु त आउँदैन, यो कुरा देखेको अहिले बुझेको हुनाले मैले भनिदिएको मात्रै, भुलचुक माफ पाऊँ ल, त्यति भन्दै
हजुर हजुर, आदरणीय दाजुले धेरै धेरै धन्यवाद।
होइन। अब।
उहाँको।
स्पष्ट कुरा चाहिँ दाजुले भनिसक्नुभयो, दाजुले पनि भन्नुभयो हामीले बोलिरहँदाखेरि। अब यस्तै अरू अन्य साथीहरूलाई हजुरहरूलाई डाउट लाग्छ भने हजुर उपस्थित भएर आउनुहोला।
हेर्नु होला। उहाँ दाजुले भन्नु हाम्रो तिनवटा ठाउँ छ। र यो चाहिँ मैले अब धेरै बोलिने, यहाँ सबैले नबोल नबोल भन्ने कुरा जस्तो पनि लाग्छ। यहाँ मैले उहाँ हाम्रो विकासजीलाई दिएँ र 7वटा पाइपको दाम चाहिँ ठ्याक्कै भनिनँ होला, फेरि यो भन्दा भन्दै सातवटा लेख्नु चाहिँ मैले लेखेको छु, भन्नु चाहिँ होइन, मैले 46,438 रुपियाँ हुन्छ।
त्यहाँ लेखेको छ भन्नु केही छैन,
7वटा पाइपको दाम 46,438 रुपियाँ हुन्छ। धन्यवाद।
बोलिने हिसाब किताब भन्दा बोल्दा बोल्नुपर्छ, हिसाब किताब चाहिँ बोल्नुपर्छ।
विकासजीले बोल्नुहुन्छ विकासजी
अरू कुरा नबोलाउनु चाहिँ
मामाको एउटा बाँकी छ।
बोल्नुभयो, केही शब्द लाग्नु विकास सर,
केही छ भाइ?
ठिकै छ, ठिकै छ।
के शब्द
होइन, सबै भनिसक्नुभयो उहाँले, ठिकै छ।
भनिदिनु केही कुराहरू।
होइन, ठिकै छ, हुन्छ हुन्छ।
धन्यवाद। यहाँ एउटा अलिकति छुटेको रहेछ। यो धरान समाज युकेबाट 81 9 महिना 29 गतेको हो र उहाँहरूको यहाँ के अरे स्वर्गीयवासीको नाम नलेखेको हुनाले चाहिँ त्यो स्वर्गवासीको नाम चाहिँ एट्याच गरेर अहिले म तपाईँहरूलाई फेरि पनि म वाचन गर्नु गइरहेको छु। तेजबहादुर राई, श्रीमती विमला राई, छोरा प्रणय राई, छोरी प्रज्ञा राई, भोजपुर हतुवागढी, धरान 15, हाल युके। र उहाँहरूले डोनेसन गर्नुभएको छ 1,23,456 रुपियाँ। र उहाँहरूले चाहिँ स्वर्गीय आमा बाउको नाम पुकारिदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको थियो र म अहिले स्वर्गीय आमा बाउको नाम चाहिँ म पुकार्दैछु। स्वर्गीय आमा पूर्णमाया राई र स्वर्गीय पिता तीर्थबहादुर राईको स्मृतिमा उहाँहरूले गर्नुभएको छ। हजुरहरूको यो चाहिँ के अरे बुकमा राखेको थियो, यो बुकबाट यहाँ सारेर यहाँ मैले गरेको छु। यो चाहिँ तपाईँको पछि शिलामा चाहिँ छट्टै देख्नुहुनेछ भन्दै मेरो दुई शब्द अन्त छ। सेवा रहन्छ।
हिजो मात्रै पनि पाइपमा
विकासजीलाई
ल ल, तपाईँलाई धन्यवाद छ है, धन्यवाद छ।
एकछिन
ल ल ल भयो, बस बस भन्नाले पनि उ होला त्यो। धन्यवाद छ। के अरे हाम्रो कस्तो खालको के के सहयोगहरू? सुम्निमा पारुहाङको।
यो चाहिँ पानीको
पानीको सुम्निया पारङको हिजो भयो, हिजो म गरेँ अनि हिजो पन्जा दिएको वाचन गरिदिएको हजुर।
अच्छा अच्छा, त्यसको लागि वाचन गर्नुभयो। अच्छा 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 अच्छा, पन्जा पन्जा, अच्छा अच्छा, पन्जा,
तपाईँ घरमा पुरा छ त्यो पन्जा।
हिजो दिएको थियो,
ओके ओके, एनिवे पन्जा चाहिँ कसले दिनुभयो?
पन्जा दिएको छ। उहाँ एकजना भुल्टो के अरे उसले दिनुभएको हो।
ओके ओके, ल केही छैन, ल सहयोग ल्याउनु हुने सबैजनालाई धन्यवाद छ, हाम्रो सर लगायत सबैलाई। त्यही हो, अब पानी लिएर खाउँ भन्ने हो, अरू कुरा केही छैन होइन। र पानी लिएर खाने काममा हामी सबैजनाको सहभागिता भइराखेको छ, धन्यवाद दिन चाहन्छु। सबैजना मिलेर काम गरिरहेछौँ, यो एउटा राम्रो उदाहरण छ होइन, राम्रो उदाहरण छ। काम सधैँभरि भइ नै रहन्छ हाम्रो धरानमा। यो चाहिँ बजेट बाहिरको कामहरू हामी गर्छौँ, समुदायलाई उठाएर जुटाएर मान्छे मान्छे जोडेर होइन, सहयोग मार्फत चाहिँ श्रमदानको अभियान चल्छ, त्यो चिज हो। ठेक्कापट्टाको काम पनि हुन्छ हाम्रो, बजेटको कामहरू थुप्रै एक्स्ट्रा कामहरू चाहिँ हामीले गरिरहेछौँ। त्यो एक्स्ट्रा काममा यहाँहरूको योगदान रहिरहेको छ, धन्यवाद छ सबैजनालाई। एक्स्ट्रा काम किन गर्नुपर्ने भन्दा बजेट नपुगेर गर्नुपर्ने हो होइन, त्यो पनि हो। र अर्को कुरा हामीले सबै मिलेर गर्दाखेरि काम गराएको मजा पनि आउने रहेछ होइन, सबैलाई जुटाउँदाखेरि कामको मजा पनि आउने रहेछ, मैले देखेको छु। र त्यसको लागि सधैँभरि हामी जुटिरहन पाऊँ, म चाहिँ त्यही भन्छु है।
अहिलेसम्म पसै भयो।
अब दोस्रो पाइप ल्याउँदैछौँ, त्यो आइपुगेको दिन बडो खुसी लाग्छ होला भन्छु म त होइन। त्यसको लागि पनि हामीले अहोरात्र खटिराखेका छौँ, यतिखेर पनि पर जङ्गलमा काम गरिराखेका छन्। दैनिक जसो हामी पनि जान्छौँ कि अहिले फायर लेन पनि बनाउँदैछौँ। के गर्ने अब, डढेलो लाग्छ त्यहाँ होइन, असहज ठाउँ छ त्यहाँ भन्दाखेरि चाहिँ सजिलो छ यहाँबाट भन्दा चाहिँ होइन, तर त्यहाँ गएपछि चाहिँ अन्डरग्राउन्ड गर्न सकिने हो कि नसकिने हो, हुन त नसकिने त कुरा के छ र, पर्खाल लगाउँदाखेरि त, तर त्यति सहज चाहिँ छैन। त्यो असहज कामहरू, अप्ठ्यारो काम गरिरहेको छ। र श्रमदान अभियानको सबभन्दा गाह्रो र सबभन्दा ठुलो एचिभमेन्ट भनेकै कोकाको पानी हो, जहाँ चाहिँ हाम्रो 42-43 किलोमिटर पाइप किन्छौँ हामी। 42-43 किलोमिटर पाइप भनेको थोरै होइन, 6 मिटरकै 7,000 पर्छ होला होइन। फेरि टुचन कता हो, घिर्लिङ क्या, घिर्लिङको कति हो कति घिर्लिङ, थुप्रै कामहरू छ। त्यसमा सबैजनाले सहयोग गर्नु होला र सहयोग गर्नु नै भन्छु म चाहिँ। त्यही हो, हामीले पनि सहयोग गरिरहेछौँ होइन, सबैले सहयोग गरिरहेछौँ, सबैजना जुटौँ अनि काम गरौँ। विदेशी ऋण 26 खर्ब नाग्यो अरे भन्ने सुन्दै थिएँ हिजो मात्रै मैले। हामीले कर्मचारीलाई तलब खुवाउनु पर्ने बाध्यता छ होइन, चालु खर्च भन्छ, सङ्घीयतामा गइयो, प्रदेश पनि छ, स्थानीय पनि छ, हाम्रोमा मात्रै 500 जना छ, हामीले पनि धान्न सकेको छैनौँ, माथिबाट आएको पैसैले खुवाइराखेको छ। 22-23 करोड इन्कम हुन्छ, चालु खर्च 43 करोड छ होइन। अनि सिङ्गापुरबाट लिएको ऋण हङकङबाट लिएकोले तिर्ने, अनि हङकङको ऋण तिर्नका लागि युकेबाट ऋण लिनुपर्ने। अब सबै देशबाट ऋण लिइसकेपछि के गर्ने, त्यसपछि चाहिँ के गर्ने? त्यसपछि चाहिँ सकिनौँ हामीले, अब देश विघटन गरिदिउँ भन्नुपर्छ कि भए, सकिएन अब भयो, रहर गऱ्यौँ होइन, सकिएन अब थाम्नु सकिएन भन्ने दिन आउँछ कि जस्तो लागिरहेको छ। त्यसले गर्दा नै श्रमदान गर्नुपर्छ भनेको। मान्छेले बुझेकै छैन मेरो कुरा, बुझ्दैन पनि है, सितिमिति बुझ्दैन। पछि म मरेर गइसकेपछि चाहिँ बुझ्छ। हाम्रो समाजै त्यस्तो छ, बाँचिन्जेल त ए फेरि धारे हात गरेर खेदाइ हिँड्नुपर्छ। जब म मरिसक्छु नि त्यसपछि मात्रै थाहा हुन्छ अर्को साम्पाङले भन्नु खोजेको गर्नु खोजेको कुरा। अहिले हाम्रो स्थिति त्यो 26 खर्ब पुग्यो होइन। अब हेर्दा हेर्दै त्यो 27, 28, 29, 30 हुँदै मासतिर जान्छ। त्यसले गर्दा श्रम गर्नुपर्ने। त्यो कोकाको प्रोजेक्ट हामीले विदेशी ऋण लिएर गरेको भए कति लाग्थ्यो होला? म लेखेर दिन्छु, 5 अर्बभन्दा थोरैमा आउँदैन त्यो पानी। जानु पर्यो, त्यो भिरमा को जान्छ, त्यस्तोले कसले ल्याउँछ है। त्यो काम हामीले केही करोडमा, त्यो पनि जनताबाट होइन, ल है गरौँ है भनेर उठाएर केही खानेपानी व्यवस्थापन बोर्डको पनि छ लगानी, जनताकै मात्रै छैन है फेरि यो पनि हो। त्यसरी पनि हामीले चाहिँ गरिरहेको छौँ काम र त्यसरी जानुपर्छ देश। अब भन्छु म चाहिँ, अब खै तर के, अब सानो मान्छे ठुलो कुरा बोल्यो भन्छ होइन, दिनभरि आगो डढेलो निभाउनका लागि फायरलेन बनाउन जान्छु म, के गरेको अफिसमा नबसेर भन्छ है। अफिसमा बस्नु ठुलो कुरो कि पानीको धारा बचाउनु ठुलो कुरो? प्रायोरिटी नबुझेर पनि रहेछ तिनीहरू होइन। के चाहिँ पहिला गर्ने त, बिहान उठेर मैले के गर्ने भन्ने कुरा थाहा नहुँदछ कि नेपालीलाई त्यस्तो थाहा नहुने रहेछ। अफिसमा घुम्ने कुर्सीमा घुम्नुभन्दा ठुलो कुरो हो धराने जनताको पानीको धारा बचाउनु क्या। मैले यतिखेर म नगएको जाँदैन, कर्मचारी पठाउँ यहीँ। अब तल्लो के अरे फोहोर सोर्नु त भ्याएको छैन, त्यसको लागि 4 करोड खर्च गरिरहेछौँ हामी। अब उता तपाईँको चाहिँ फायरलेन बनाउने कर्मचारी कति खटाउँछ, कहाँ कसले दिन्छ पैसा? त्यसको लागि फेरि सिङ्गापुरबाट ऋण लिनु मिल्दैन, हामीलाई त दिँदैन, अर्थ मन्त्रालयबाट आउनुपर्छ। यस्तो बिजोग छ यस्तो। तर मैले यो भनेको कुरा बुझ्दैन है, बुझ्दैन, म मरेपछि मात्रै बुझ्छ है। म मरिसकेपछि बल्ल हो त उहाँ त यस्तो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, उहाँले देखाएको माटो त यो हो है भन्नुहुन्थ्यो भन्छ। तर बाँचुन्जेल चाहिँ मुद्दा लगाउनै पर्छ मलाई। पत्कर सोरेको बारेमा मात्रै मुद्दा आएको छैन, त्योमा आउँछ कि बा। फोहोर टिप्ने, पत्कर सोर्ने। आज बिहान पनि फोहोर टिपेर आउँदैछ, फोहोरै फोहोर छ नि त है, फोहोर टिपेर आउँदैछु। अब एकछिनमा पत्कर सोर्नु जान्छु कि भन्ने हो होइन।
तर मैले गर्न खोजेको, देखाउन खोजेको कुरा त मान्छेले बुझ्दैन। म त घुम्ने कुर्सीमा घुम्नुपर्ने हो, तपाईँहरूसँग त नभेट्नुपर्ने हो। म त के कारणले भेट्नु पर्ने होइन? म त मेयर पो त, यसरी हिँडेर हुन्छ चप्पल लगाएर हावामा, होइन? खोइ मेरो बडीगार्ड यहाँ 5000, खोइ मेरो सचिवहरू, खोइ मेरो गाडी 1 करोड 2 करोड, ए यस्तो पनि हुन्छ मेयर भनेर भन्छ। म चाहिँ तर त्यस्तो हुन सकिनँ, होइन? चाहेको भए हुन सक्छु म। तपाईँहरूसँग 6 महिनामा मात्रै एकचोटि भेट्नु, कालो सिसा भएको गाडीमा चलल्ल हिँड्दा हुन्छ। म धरान उपमहानगरपालिकाको मेयर पो त, सानो पद हो त्यो, होइन? सडकको फोहोर टिप्दै हिँडिरहेछ धरान उपमहानगरपालिकाको मेयर। 124 वर्ष पुरानो सहर धरान उपमहानगरपालिका है, फेसनको नम्बर 1 सहर, लाउरेहरूको सहर। यस्तो सहरको मेयर जस्तो मान्छे बिहानै नाला सफा गर्न जान्छ। गर्न खोजेको के उसले? के भन्न खोजेको उसले? केही त भन्न खोजेको होला है। त्यो भन्न खोजेको कुरा चाहिँ कहिले बुझ्ने भनेको क्या, कहिले बुझ्ने होइन? कहिले बुझ्ने? ढुङ्गा बोकिरहेको हुन्छ बिचरा, होइन? त्यो मेयर भन्नेले म पनि चिन्नु चाहिँ चिन्दिनँ, को त को हो। धर्क साम्पाङलाई चिन्नुहुन्छ तपाईँहरू? मैले पनि भेटेको छु छुइनँ। एउटा पात्र छ, एउटा सपनाको पात्र छ है, जो चाहिँ ढुङ्गा बोकी बोकी यो देश बनाउँछु भन्छ क्या, होइन? मेरो हातको दुई चारवटा फोटोहरू मैले पोस्ट गरेको थिएँ, थुप्रैले लाइक गरिरहेको। त्यस्तो हात भई भई मैले श्रम गरेँ नि, होइन? तर त्यो श्रम गर्दासम्म मुद्दा लगायो मलाई, थुप्रो मुद्दा छ। किन श्रम गरेँ, किन गरेँ, खोइ किन गरेको के गरेको? जङ्गलभरि डढेलो लाग्छ, राति जान्छु म आगो निभाउनु, हाम्रो प्रसादजीले साथ दिनुहुन्छ। त्यो जङ्गल मलाई मात्रै चाहिएको रहेछ जस्तो लाग्छ। वन कार्यालयको कोही आउँदैन है, कोही आउँदैन। अनि हाम्रो सहरको एउटा बाटोमा अलिकति खाल्डा भयो भनेर मिक्स गिटी निकाल्यो भने चाहिँ रोक्न चाहिँ आइपुग्छ फेरि। यस्तो खालको छ। अब यो देशको त के हुन्छ, के गर्ने हो है, बडो गम्भीर कुरा छ है, गम्भीर कुरा छ। अब पछि मैले अघि भने नि त, सबै देशबाट ऋण लिइसकेपछि पछि अब ऋण लिने ठाउँै नभएपछि चाहिँ लो सकिँदैन रहेछ भनेर चाहिँ छोडी पठाउने हो कि सल्लाह गर्नुपर्छ कि मैले देखाएको मार्गमा हिँड्नुपर्ने हो है। मैले देखाएको मार्गमा हिँड्नु पाए हुन्थ्यो भन्ने पनि लाग्दछ। त्यो हो। धेरै दुःख गरिएको छ, तपाईँहरूले पनि दुःख धेरै गर्नुभएको छ। सबैजना साथ सहयोग गर्नेहरूलाई म धन्यवाद दिन चाहन्छु है। त्यो छ। र एउटा मेसेज हो, म वास्तवमा एउटा मेसेज बाँचिराखेको छु क्या है। यो अब गोजीमा हेर्नु न, यी यस्तोहरू बोकेर हिँडेको छु है। बिटाको बिटा पैसा हुनु पर्थ्यो होला नि त, होइन? कट कट तपाईँको कटकटे नोटहरू हुनु पर्थ्यो होला नि मेरो गोजीमा त, होइन र? धरान उपमहानगरपालिकाको मेयरको गोजीमा फोहोर, यो फोहोर मैले भुइँमा फाल्दाखेरि हुन्थ्यो होला नि त, किन यहाँ बोकेको भन्दा एउटा संस्कार र संस्कृति सिकाउन चाहिराखेको छु मैले। तर कहिले बुझ्ने भनेको है, छिटो बुझे राम्रो हो, होइन र? छिटो बुझे राम्रो भन्ने जस्तो लाग्छ। हाम्रो सरहरूलाई धन्यवाद छ, सहयोग लिएर आउनु भएको छ है। यो सहयोग मलाई होइन, देशलाई गर्नुभएको हो। मलाई त केही चाहिँदैन तपाईँहरूको, म त मर्दाखेरि मलाई पनि नआउनु भन्छ अहिले नै होइन। मेरो दुई चारजना आफन्तहरूले लगेर कहाँ पुर्नु पर्ने हो कि के गर्नुपर्ने गरिहाल्छ। तर म बाँचिन्जेल चाहिँ म तपाईँहरूलाई बोलाइरहन्छु फेरि श्रमदानमा, होइन? श्रमदानमा बोलाइरहन्छु। त्यो श्रमदान किन भन्दाखेरि देश हामी सबैको हो। यो देश डुब्न लागेको जस्तो देख्छु म चाहिँ। त्यो डुब्न लागेको देशलाई चाहिँ बचाउनका लागि, उठाउनका लागि काम गर्न आउनुहोस् भनेर मैले बोलाएको। पार्टी मिल्दैन फेरि, होइन? स्वतन्त्र कहाँ जानु नजानु भन्ने कुरा छ फेरि। जाति मिल्दैन भन्ने पनि छ फेरि, होइन? ए नाक त थ्याप्चे नाक लिएर बोल्दै रहेछ, त्यो थ्याप्चे नाक भएकोलाई किन सहयोग गर्नु भन्ने पनि छ फेरि।
है। यस्ता कुराहरूदेखि हामी माथि उठ्नुपर्छ है। देशभन्दा ठुलो हुँदैन पार्टी सार्टी। के हो पार्टी? देशको विकास, हामीले खाने पानी, हामी हिँड्ने बाटो, हाम्रो केटाकेटी पढ्ने विद्यालय है, यी कुराहरूभन्दा तपाईँको चाहिँ ठुलो हुन्छ र पार्टी? सबै जातिको मान्छेहरूको चाहिँ मिलेर बसोबास भएको देश हो यो है। नाक नहेरौँ, कसैको नाक लामो होला, कसैको छोटो होला, कसैको आँखा होइन चिम्से होला, कसैको आँखा ठुलो होला, कसै कालो होला, कसै अलिक गोरो होला। यस्तो कुराहरूमा भुलेर नै हामीले चाहिँ खासमा केही गरी खान नसकेको। यसो हेऱ्यो, यो त मिलेन, मेरो नाक मिलेन भन्नुपर्ने है। अनि पार्टीको कुरा गर्नुपर्ने, यो त यस्तो पार्टी उस्तो पार्टी, फल्ना त स्वतन्त्र, त्यो पार्टी छैन, किन सहयोग गर्ने? त्यसले गर्दाखेरि त्यस्तातिर नजाउँ। अब भनिरहँदाखेरि थुप्रै छ कुरा, नभनौँ धेरै होइन, फेरि अर्को मुद्दा आउँछ होला। काममा लाग्नुपर्छ हामी है त। र यति भन्न चाहेँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार, thank you.
दर्शक महानुभावहरू, अहिले भर्खरै मात्रै अत्यन्तै मार्मिक, अत्यन्तै संवेदनशील, अत्यन्तै राम्रो र महान विचारहरू चाहिँ हाम्रो मेयर साहबले राख्नुभएको छ र सम्पूर्ण धरानवासी र सिङ्गो नेपाल र देश विदेशमा रहने नेपाली दाजुभाइहरूको लागि पनि यो एकदमै लाभदायक हो र एकदमै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। सबैले मनन गरेर चाहिँ अगाडि बढ्नुपर्छ र हाम्रो मेयर साहबको अभियानलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ दर्शक महानुभावहरू। र कहाँबाट कति के बजेट मतलब डोनेसनहरू आयो भन्ने कुरा पनि दर्शक महानुभावहरू तपाईँलाई मैले केही हदसम्म देखाउने कोसिस गरेको छु र तपाईँलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोला। Koka online media, thank you very much for watching.